विष्णु पौडेलले ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा। पार्टीको विवाद मिलाउन राज्य संयन्त्रको भयानक दुरुपयोग भएको खुलासा। आयो यस्तो खबर। हारपछि स्पेनमाथि खनिए अर्जेन्टिनी खेलाडी, हातपातमै उत्रिए। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनालाई स्तब्ध बनाउँदै स्पेनले 16 वर्षपछि उचाल्यो उपाधि। एम्बापेलाई लगातार दोस्रो पटक गोल्डेन बुट, स्पेनको रोड्री बने सर्वोत्कृष्ट खेलाडी। ज्ञानेन्द्रलाई खगेन्द्रको काउन्टर, भारत गएर आधा सिए, जापान गएर आधा पिए। केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना। आज कहाँ कहाँ छ त भारी वर्षाको सम्भावना? विभिन्न एपबाट 2 करोड बराबरको अनलाइन सट्टेबाजी गर्ने 4 जना पक्राउ। अविरल वर्षा र पहिरोले देशका विभिन्न भागमा मुख्य राजमार्ग अवरुद्ध, कतिपय सडक पूर्ण रूपमा ठप्प। झापामा वित्तीय अपराध बढ्दो, एक वर्षमा 373 मुद्दा दर्ता। मनसुन सक्रिय हुँदा 6 प्रदेशमा भारी वर्षाको सम्भावना। 4 महिनामा 3435 विपदका घटना। केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना। बर्ड फ्लूका कारणले 27 दिन चिडियाखाना बन्द हुँदा 3 करोड घाटा। साउनको पहिलो सोमबार पशुपतिनाथमा बिहानदेखि भक्तजनहरूको लागि घुइँचो। 6वटा प्रदेशमा भारी वर्षाको सम्भावना। रवि लामिछाने र स्वर्णिम वाग्ले बीच काभ्रेको रिसोर्टमा अर्थपूर्ण भयो भेटवार्ता। तिनाउमा बाढी सतर्कता तहभन्दा माथि सतर्क रहन विभागको आग्रह। अविरल वर्षापछि माइतीघर डुबानमा सवारी र पैदल यात्रीलाई शास्ति। अर्जेन्टिनालाई हराउँदै 16 वर्षपछि स्पेनले जित्यो विश्वकपको उपाधि। हारपछि अर्जेन्टिनी खेलाडीले गरे स्पेनिस खेलाडीमाथि हातपात। पराजित स्पेन भएपछि अर्जेन्टिनाका प्रशिक्षक स्कालोनीले भने हार स्वीकार गर्नु पर्दछ। र मेसीको सपना अधुरै, अर्जेन्टिनालाई हराउँदै स्पेन बन्यो विश्वविजेता। मेसीलाई पछाडि पार्दै एम्बापेले जिते लगातार दोस्रो पटक गोल्डेन बुट। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न पनि झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ पुरा समाचार। नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल सम्पत्ति शुद्धिकरण सम्बन्धी 20 करोड 90 लाख बिगो माग दाबी सहित दायर गरिएको मुद्दामा अदालतबाट साधारण तारिखमा रिहा भएका छन्। त्यसपछि अनेकन विषयमा चर्चा भइरहेको बेला एउटा गम्भीर खुलासा भएको छ। बाहिरबाट हेर्दा यो विशुद्ध कानुनी प्रक्रिया जस्तो देखिए पनि यसको भित्री कथा भने अर्कै भएको एमाले निकट स्रोतले दावी गरेको छ। उक्त स्रोतको दावी अनुसार पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनको विषयमा अब चुइक नबोल्ने गरी विष्णु पौडेलले ओलीसँग आत्मसमर्पण गरेपछि उनी छुटेका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीका खास पात्र मार्फत आफू पनि उपरान्त चुप लागेर बस्ने वचन दिएको बताइएको छ। यसलाई पुष्टि गर्ने आधार पनि छ। पौडेल नेतृत्वको परिवर्तनको मुद्दालाई जोडतोडका साथ उठाए लगत्तै पौडेल पक्राउ पर्नु संयोग मात्र थिएन। हिरासतमा रहँदा पौडेलले अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलबाट आफूलाई सिद्ध्याउने खेल भएको गुनासो आफू निकटतहरूसँग नै गरेका थिए। अहिले उनी रिहा हुनुको पछाडि पनि सोही नेतृत्व परिवर्तनको मुद्दाको अब उपरान्त मौन बस्ने शर्त जोडिएको स्रोतको दावी छ। यस्तो पनि होला र भनेर हामीले एमाले नेतासँग कुरा गरेका छौँ। उनले पनि यो दावीलाई बल पुग्ने गरी कुरा गरेका छन्। ती नेताले आफूले पनि पार्टीभित्र यस्तै गाईगुई सुनेको बताएका छन्। उनले भने ओलीले एउटा पद बचाउन दुईवटा सांसद विघटन गरेका हुन्। यो त सामान्य घटना हो उनका लागि। ओलीले विरोध गरेकै कारणले एमालेमा धेरै नेताहरूको रामतिक नै सकिएको छ। ती नेताका अनुसार अहिले पनि ओली सबै संयन्त्रमा शक्तिशाली छन्। अख्तियारदेखि अदालत र प्रशासनसम्म ओलीकै शासन अरूले पनि चल्ने गरेको उनले बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आफू प्रधानमन्त्री रहँदा नियुक्त गरेका न्यायाधीशहरूले केपी ओलीको नुनको सोझो गरेको र उनले अदालतमा कब्जा जमाएको जिकिर गरिएको छ। त्यसकारणले कुन कुन नेता पक्राउ पर्दैछन्, कुन कुन छुट्दैछन् भन्ने कुरा अहिलेसम्म पनि बालेन शाह सरकारको हातमा नभएको जिकिर गरिएको छ। ब्युरोक्रेसी, अदालत लगायतका ठाउँहरूमा आफ्ना मान्छेहरू भर्ती गरेका केपी शर्मा ओलीले अहिले सरकार नचलाए पनि सत्ता चलाइराखेका छन्।
उता जल तथा मौसम विज्ञान विभागले कोशी नदीमा पानीको बहाव बढ्दो क्रममा रहेको जानकारी दिएको छ। उपल्लो जलाधार क्षेत्रमा निरन्तर वर्षा भइरहेकोले कोशी नदीको जलसतह सोमबारसम्म सतर्कता तह पार गर्न सक्ने सम्भावना रहेको जनाएको विभागले बताएको छ। विभागीय बाढीविद सरस्वती विष्टले उपल्लो तटीय क्षेत्रमा निरन्तर वर्षा भइरहेकाले कोशी नदीको बहाव उल्लेखनीय बढ्न सक्ने बताउनुभयो। आज साँझसम्म कोशी नदीको जलसतह 4.78% मिटर पुगेको र त्यहाँ बहाव बढ्दो क्रममा रहेको छ। आज राति पनि उपल्लो क्षेत्रमा वर्षाको सम्भावना रहेकाले सोमबार बिहानसम्म नदीले 6 मिटरको सतर्कता तह पार गर्न सक्ने उनले भनेका छन्। विष्टका अनुसार नदीको जलसतह 6 मिटर पुगेमा सतर्कता तह र 7 मिटर पुगेमा खतराको तह पार गर्नेछ। नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउनु पर्ने उनको भनाइ छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निमित्त कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले सम्भावित बाढी जोखिमलाई ध्यानमा राख्दै कोशी ब्यारेजमा 52वटा ढोका खोल्ने विषयमा सम्बन्धित निकायसँग समन्वय भइरहेको जानकारी दिएका छन्। उनले बाढीको अवस्था निरन्तर अनुगमन भइरहेको र आवश्यकता अनुसार पूर्व तयारी तथा प्रतिकार्यमा सबै संयन्त्रलाई तयारी अवस्थामा राखेको बताए। विभागले देशका विभिन्न स्थानमा भारीदेखि धेरै अति भारी वर्षाको सम्भावना रहेको पूर्व अनुमान गरेसँगै बाढी, पहिरो र डुबानको क्षेत्रमा जोखिम बढ्न सक्ने भएकाले नदी तटीय क्षेत्रको बासिन्दा, यात्रु तथा स्थानीय तहलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। उता जापान भ्रमणको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले दिएको आक्रामक अभिव्यक्ति विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले काउन्टर गरेका छन्। सांसद सुनारले सामाजिक सञ्जाल मार्फत शाहीको शैक्षिक पृष्ठभूमि र जापान भ्रमणको गतिविधिमाथि व्यङ्ग्य प्रहार गरेका छन्। सांसद सुनारले शाहीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, भारत गएर आधा सिए, जापान गएर आधा पिए, नेपालमा राजाको कुरा, जापानमा पुगेर गाँजाका कुरा। उनले अगाडि लेखेका छन्, देखे होइन जापानी तर्क यही हो साथी, जाँड खाने र नखानेको फरक। सुनारको यस प्रहारसँगै सामाजिक सञ्जालमा दुवै पक्ष समर्थकबीच आरोप प्रत्यारोप तीव्र बनेको छ। जापानमै रहेका दुवै सांसद एउटै कार्यक्रममा अतिथि बनेर पुगेका बेला विवादको बीजारोपण भएको थियो। उक्त कार्यक्रममा बोल्दै राप्रपाका सांसद शाहीले रासपाका सांसद सुनारमाथि कटाक्ष गर्दै आफूले केवल नमस्कार मात्र नगरी गृहमन्त्रीसँग आँखा जुदाएर औँला ठडाएर कुरा गर्ने बताएका थिए। त्यसपछि रासपाका समर्थकले शाही विरुद्ध सामाजिक सञ्जालमा मोर्चाबन्दी कसेका थिए। आफू विरुद्ध सुनियोजित प्रहार भएको भन्दै आक्रोशित बनेका राप्रपाका सांसद शाहीले फेसबुक लाइभ मार्फत आपत्तिजनक शब्दहरू प्रयोग गरेका थिए। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई गजडीको ग्याङ, सुदन गुरुङलाई टिओबीको ग्याङ नाइकी र रासपा सभापति रवि लामिछानेलाई सहकारी ठगीको ग्याङ भनेका थिए। त्यस साथै रासपा समर्थकलाई सडक छाप र खरानी ग्याङ भनेका थिए र विदेशमा बस्ने नेपालीहरूलाई ठगको संज्ञा दिँदै सारा नेपालीको मान मर्दन गरेका थिए। सांसद शाहीको उक्त अमर्यादित भाषणप्रति रासपाका अर्का सांसद राजु पाण्डेले पनि असन्तुष्टि जनाएका छन्। उनले शाहीलाई सार्वजनिक रूपमा पद र मर्यादाको ख्याल गर्न तथा देशको लोकतान्त्रिक प्रणालीको सम्मान गर्न सुझाव दिएका छन्। यता राप्रपाले भने आफ्ना सांसदको बचाउ गरेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले संसदमा जनताका मुद्दा उठाउने सांसद ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुशबु ओलीमाथि योजनाबद्ध र सङ्गठित रूपमा अभद्र साइबर बुलिङ भइरहेको भन्दै आपत्ति जनाएका छन्। आफ्ना सांसदले बोलेको अभिव्यक्ति र बोलेको घृणित शब्दहरूको भने ख्याल नगरी यस्तो आपत्ति जनाएका हुन्। तीव्र आलोचना भएपछि सांसद शाहीले आफ्नो लाइभ भिडियो हटाएका छन्। यद्यपि उनले आफ्नो बचाउ गर्दैमा रिसमा बेत परिँदैन भन्दै पुनः सामाजिक सञ्जालमा कविता लेखेर जापानको रक्सी कडा भएको र खाँदै नखाएको रक्सी लागेको व्यङ्ग्य गरेका छन्। तर उनको भिडियोमा हेर्दा रक्सी खाएर टुल भएको देखिएको छ। जापानको रक्सी पनि कडा रहेछ, उनले यसरी लेखेका हुन्। त्यस्तै अविरल वर्षाका कारणले आएको बाढी र पहिरोले देशका विभिन्न मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। साउन 4 गते बिहान 6:10 बजेसम्म प्राप्त विवरण अनुसार कोशी र बागमती प्रदेशका प्रमुख सडक खण्डहरू बाढी तथा पहिरोका कारणले अवरुद्ध भएको जनाइएको छ। कोशी प्रदेश अन्तर्गत भोजपुर नगरपालिका 5 बोखेममा बाढीका कारणले मध्य पहाडी लोकमार्ग यातायात एकतर्फी सञ्चालनमा छ। इलामको राजदुवाली स्थित मेची राजमार्ग, खोटाङको दिक्तेल रूपाकोट मजुवागढी माङखा स्थित मध्य पहाडी लोकमार्ग, उदयपुरको कटारी 11 हर्देनी स्थित सिद्धिचरण लोकमार्गमा पहिरोको कारणले पूर्ण रूपमा अवरुद्ध भएका छन्। बागमती प्रदेशमा पनि बाढी र पहिरोले धेरै सडक प्रभावित भएका छन्। काभ्रेको रोसी गाउँपालिका र पिन्थलीमा पहिरो जाँदा बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ भने सम्भावित बाढीको कारणले खुरकोट नेपालथो कटुन्जे बेसी सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। मकवानपुरको हेटौडा थिङमा बागमती ललितपुर जोड्ने कान्ति लोकपथमा पनि सम्भावित बाढी र पहिरोका कारणले अर्को सूचना नभएसम्मका लागि सवारी सञ्चालनमा रोक लगाइएको छ। यसैगरी सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 0 किलो र वडा नम्बर 2 कोदारीमा पहिरो जाँदा अरनिको राजमार्ग पूर्ण रूपमा ठप्प भएको छ। चितवनको इच्छा कामना गाउँपालिका 3 फिक्सलिङमा पहिरो जाँदा पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको छ। धादिङको बेनभोटी रोराङ 10 तिमखारा खानीमा पहिरो हटाएर पृथ्वी लोकमार्ग एकतर्फी रूपमा खुलाइएको छ। त्यस्तै जेङवाङ खोलामा पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध बनेको छ। रसुवागढीको गोसाईकुण्डमा पनि पहिरो जाँदा रोड अवरुद्ध बनेको छ। रूपन्देही स्थित तिनाउ नदीमा ठूलो बाढी आएकाले नदी किनारा र आसपासका क्षेत्रमा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। विभागले सूचना मार्फत नदी आसपासमा डुबान भइरहेको ठाउँमा बासिन्दाहरूलाई बिहानसम्म उच्च सतर्क रहन ध्यान आकर्षण गराइएको छ। तिनाउ नदीको जलाधार क्षेत्र र आसपासमा वर्षा भइरहेकाले ठूलो बाढी आएको विभागले स्पष्ट पारेको जानकारी आएको छ। त्यस्तै मेटलाइफ रङ्गशालामा सोमबार भएको विश्वकप फाइनलमा स्पेनसँग पराजित भएपछि अर्जेन्टिनी कप्तान लियोनेल मेस्सी मैदानमै भावुक बनेका छन्। टोलीलाई जित दिलाउन कुनै जादु चल्न नसकेपछि 39 वर्षीय मेस्सीको आँसु थामिन सकिएको थिएन। सन् 1962मा ब्राजिलपछि लगातार दुई पटक पुरुष विश्वकप जित्ने पहिलो टोली बन्ने लक्ष्यमा रहेको अर्जेन्टिनालाई स्पेनले पराजित गरेको छ। अतिरिक्त समयको दोस्रो हाफ सुरु भएको 37 सेकेन्डमै फेरान टोरेसले गोल गर्दै स्पेनलाई 1को जित दिलाएर टोलीलाई दोस्रो पटक विश्वकप उपाधि जिताएका छन्। रङ्गशालामा उपस्थित 80,683 दर्शकको ठूलो संख्यामा मेस्सीलाई दोस्रो पटक विश्वविजेता बनेको हेर्न चाहन्थे, तर खेल सकिएपछि मेस्सी निराशाका साथ मैदानमा उभिए। अर्जेन्टिनी समर्थकले टोलीलाई प्रोत्साहन दिइरहँदा अर्कोतिर स्पेनका खेलाडीले मञ्चमा ट्रफी उचालिरहेका थिए। हारपछि मेस्सीले भने, म दुखी छु, तर हामीले पुरै मेहनतका साथ खेल्यौँ भन्ने कुरामा सचेत छु। इमान्दारीपूर्वक भन्नुपर्दा उनीहरू हामीभन्दा उत्कृष्ट थिए। हामीले खेल हार्यौँ र त्यसलाई स्वीकार गर्छौँ। यसको मतलब हामीले अहिलेसम्म गरेको उपलब्धिलाई भुल्नेछौँ भन्ने होइन। त्यसैले म मेरो मानिसहरूलाई, खेलाडी र दर्शक देशलाई धन्यवाद दिन चाहन्छु। फाइनलमा स्पेनको पूर्ण दबदबा रहेको थियो। स्पेनले गोलतर्फ 20 पटक प्रहार गर्दा अर्जेन्टिनाले मात्र 2 पटक प्रहार गर्न सक्यो। त्यसैगरी स्पेनले 845 पास खेल्दा अर्जेन्टिनाले 433 पास मात्र खेल्न सकेको थियो। स्पेनका प्रशिक्षक लुइस दे ला फुन्टेसले आफ्नो पहिलो रणनीति नै मेस्सीलाई नियन्त्रणमा राख्ने रहेको बताए। खेलभरि मेस्सीले जम्मा 45 पटक मात्र बल छुने मौका पाएर गोल गर्ने कुनै पनि राम्रो मौका र अवसर पाउन सकेनन्। 3 वर्षअघि युरोपेली फुटबल छाडेको अमेरिकी लिग खेल्दै जाँदा धेरैले मेस्सीको करियर सकिन लागेको अनुमान गरेका थिए, तर उनले 8 गोल र 4 असिस्ट गर्दै अर्जेन्टिनालाई पुनः फाइनलमा पुर्याएका थिए। त्यस्तै देशभरि मनसुनी गतिविधि केही कमजोर बन्दै गए पनि आज भने अधिकांश पहाडी क्षेत्रमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविद विनु महर्जनका अनुसार आगामी 3 दिन मौसमको समग्र प्रवृत्तिमा भने ठूलो परिवर्तन हुने छैन। अधिकांश स्थानमा मध्यम वर्षा जारी रहनेछ। एक दुई स्थानमा मात्रै भारी वर्षा हुने सम्भावना रहे पनि अति भारी वर्षाबाट ठूलो जोखिम उत्पन्न हुने अवस्था भने तत्काल नदेखिएको मौसमविद महर्जनले बताएका छन्। उनका अनुसार अहिले गण्डकी र कर्णाली प्रदेशको थोरै स्थानमा हल्का वर्षा भइरहेको छ। यो क्रम कम हुँदै जाने अपेक्षा समेत गरिएको छ। साथै काठमाडौँ उपत्यकामा अहिले साधारणतया बदली रहेको छ भने हिजोको तुलनामा आज मौसममा केही सुधार भएको देखिएको जनाइएको छ। आज देशका हिमाली भूभागमा केही स्थानमा तथा पहाडी भूभागको धेरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम र मध्यम वर्षाको सम्भावना छ। यस्तै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही स्थानमा तथा मध्य प्रदेशका थोरै स्थानमा पनि मध्यम वर्षा हुन सक्ने पूर्व अनुमान गरिएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको विवाद समाधान उन्मुख भन्दा पनि थप उग्र बन्दै गएको छ। पार्टीको संस्थापन पक्षले एकता चासो नदेखाएको भन्दै संस्थापन इतर समूहले पार्टी विभाजन नजिक रहेको दावी गरेको छ। उसको आँकडामा पार्टी विभाजनको सम्भावना फेस गर्न थालेको छ। गत असार अन्तिममा भएको इतर समूहको शीर्ष नेताको बैठकले एकतामा जोड दिने निष्कर्ष निकालेको थियो। त्यसयता पार्टी एकतामा नेतृत्वले कुनै चासो नदिएको निष्कर्षमा इतर समूह छ। एकताको सम्भावना कमजोर बन्दै गएको निष्कर्षमा पनि इतर समूह पुगेको नेता मिन विश्वकर्माले बताउँछन्। पार्टीभित्र एकता कायम गर्न पटक पटक छलफल भए पनि नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिँदा सहमति जुट्न सकेको छैन। उनले भने, झगडा कहिले अन्त्य हुन्छ भन्ने निश्चित छैन, तर मेलमिलापको आशा सधैँ रहन्छ। यही विश्वासका साथ वार्ता र निरन्तर छलफल भइरहेका छन्, तर आजसम्म ती छलफल सार्थक र उपलब्धिमूलक हुन सकेका छैनन्। त्यसैले एकताको सम्भावना कमजोर बन्दै गएको निष्कर्षमा हामी पुगेका छौँ। उनले नेताहरूले 99% पार्टी एकताको सम्भावना सकिएको बताउने गरेको बताए। आइतबार इतर समूहले छुट्टै बीपी स्मृति दिवस मनाउने तयारीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उनले समूहबाट 5 बुँदे प्रस्ताव गरेको विषय सार्वजनिक गरेका छन्। पार्टी एकताका लागि आफ्नो पक्षले हदैसम्मको लचकता अपनाएको पनि संस्थापनले पहिलो भएको सहमतिभन्दा फरक फरक कुरा बाहिर ल्याएको एकतामा अवरोध सिर्जना गरेको आरोप उनले लगाए। अब इतर समूहले साउन महिनाभित्र राष्ट्रिय भेला गर्ने घोषणा औपचारिक रूपमा गरेको छ। पत्रकार सम्मेलनमा विपरीत विज्ञप्तिमा लेखिएको छ। वर्तमान राष्ट्रिय राजनीतिक अनपेक्षित मोडमा गइरहेको र स्थापित दलहरूलाई कमजोर बनाउने खेल भइरहेको बेला पार्टीभित्र एकता बलियो कायम गर्नुपर्ने अपरिहार्य भएको छ। नागरिकका अधिकार र लोकतन्त्रको रक्षाका लागि नीतिगत छलफल गर्न यो राष्ट्रिय भेला आयोजना गर्न लागेको जानकारी आएको छ। 14औं महाधिवेशनको कार्यसमिति पदाधिकारी तथा सदस्यहरूलाई विशेष महाधिवेशनको कार्यसमितिसँगै मिलाएर गगन थापा नेतृत्वको केन्द्रीय कार्यसमितिलाई पूर्णता दिने बताइएको छ। सभापति गगन कुमार थापाको बहुमत रहने गरी कार्य सम्पादन समिति बनाउने, पुनर्गठित केन्द्रीय समिति कार्य समिति बैठकले 15औं महाधिवेशनको कार्यतालिका घोषणा गर्ने लगायतका मागहरू राखेका छन्। वर्तमान संस्थापनको बहुमत रहने गरी महाधिवेशन सम्बन्धित विभिन्न समिति बनाउने जिक्र गरिएको छ।